पछिल्लो समय सरको आफ्नो व्यक्तिगत पेसा व्यवसाय केमा सम्बन्धित?
म विगत झन्डै 30 वर्षदेखि अध्ययन गर्न गएँ। त्यसपछि अध्ययन गर्न सकेपछि त्यहाँ मेरो आफ्नो निजी व्यवसाय पनि थियो। त्यसपछि म केही समय कर्णालीमा पनि सर्भिस गरेँ, त्यहाँ फाइनेन्स म्यानेजर भएर गरेँ। त्यसपछि हामी म्याग्दीबाट काठमाडौँ गएर बसोबास गरेको साथीहरू मिलेर केही गर्नुपर्छ भन्ने अभियानमा मैले एउटा धवलाश्री बहुद्देश्य सहकारी संस्था स्थापित गरेँ 2061 सालमा। त्यसमा हामीले अब म्याग्दीबाट विशेष गरी बेनीबाट काठमाडौँ गएका साथीहरू हामी त्यसमा इन्भल्भ छौँ। र त्यसमा म संस्थापक महासचिव, सचिव, प्रबन्ध निर्देशक भएर काम गरेँ। त्यसपछि मैले आफ्नै केही काम गर्नुपर्छ भनेर एउटा आफ्नै व्यवसाय पनि सुरु गरेँ। त्यो बिचमा विभिन्न दुई तिनवटा कामहरू पनि सुरु गरेको छु। र म विगत केही 3-4 वर्षदेखि यो म्याग्दी जिल्लालाई अर्ग्यानिक कृषि जिल्ला बनाउनुपर्छ भन्ने अभियानमा लागिरहेको छु। यो सम्बन्धमा विभिन्न म अध्ययन, भ्रमण, अवलोकन, एउटा रिसर्च जस्तै अनुसन्धान जस्तै कामहरू गरिरहेको छु। र अब निकट भविष्यमा म त्यसको लागि काममा म गइरहेको छु, इम्प्लिमेन्ट गर्ने काममा म गइरहेको छु।
बिजु सरको पछिल्लो व्यस्तता के छ?
म चाहिँ कृषिमै आधारित हो मेरो पेसा चाहिँ, जीवन निर्वाह मेरो कृषिबाटै भयो। मैले अब विद्यार्थीकालदेखि नै कृषिसँग जोडिँदै पढेँ र त्यसपछिका दिनहरूमा पनि म कृषिसँगै जोडिएर उत्पादनमा त्यसको स्रोतबाट बाँच्ने काम गरेँ। मेरो परम्परावादी नै कृषि हो। र अहिले चाहिँ मैले मेरो चाहिँ भैँसी फार्म, कृषिमा भैँसी फार्म सञ्चालन गर्दैछु एउटा। र अहिले चाहिँ म फेरि विद्यार्थी छु, हालसाल चाहिँ म विद्यार्थी हुँ। म यो आधारभूत स्वास्थ्य विज्ञानको निरोगाधामले सञ्चालन गरेको 6 महिने को चाहिँ पाठ्यक्रममा चाहिँ अध्ययन गरिरहेको विद्यार्थी।
सबिना म्यामको व्यस्तता?
हजुर, मैले पनि पहिले सुरुमा त मेरो जागिर नै थियो होइन। जागिर भन्दा चाहिँ मेरो खासमा चाहिँ सोसल वर्कर थिएँ म त्यतिखेर। राइट बेस एप्रोचमा चाहिँ हाम्रो महिलाहरूको लागि चाहिँ हकको बारेमा, अधिकारको बारेमा चाहिँ त्यतिखेर चाहिँ अवेरनेस प्रोग्राममा मैले एक्सन एडको प्रोग्राम चाहिँ मा काम गरिरहेको थिएँ। त्यो चाहिँ 10 वर्षभन्दा अगाडि। विगत 10 वर्ष यतापट्टि चाहिँ मैले 10 वर्षदेखि काठमाडौँमा किस्ट मेडिकल कलेजका हाम्रो एमबिबिएस भाइ बहिनीहरूलाई चाहिँ एउटा सेवामूलक भनौँ, मेरो चाहिँ होस्टेल व्यवसाय छ अहिले तत्कालको लागि। त्यो पनि एउटा चाहिँ सेवामूलक नै काम हो। पहिला पनि अब समाजमा गरिन्थ्यो भने अहिले नितान्त एउटा कलेजलाई टार्गेट गरेर मेडिकल स्टुडेन्टहरूसँग चाहिँ त्यसको उहाँहरूको लागि सेवा सुविधाको काम गरिरहेको छु।
दिनेश सर, एकदम राम्रो कुरा सरले गर्नुभयो कि सरले अध्ययन गर्दै हुनुहुन्छ कि म्याग्दी जिल्लालाई चाहिँ अर्ग्यानिक एउटा डिस्ट्रिक्ट जिल्लाको रूपमा कसरी विकास गर्न सकिन्छ, कसरी प्रस्तुत गर्न सकिन्छ भन्ने बारेमा निकै अध्ययन गर्दै हुनुहुन्छ र यस बारेमा अगाडि जाँदै हुनुहुन्छ। सरको अध्ययन र तयारी कहाँ पुग्यो?
मैले चाहिँ विगत यो 5 वर्षदेखि भन्न सकिन्छ, तर यो म अलिकति विगतमा जान चाहन्छु कि मेरो बुवाले 2020-21 सालदेखि नै म्याग्दीमा उहाँलाई चाहिँ एउटा पायनियर कृषकको रूपमा लिने गर्दछन्। उहाँ चाहिँ त्यो बेलामा अमेरिकन स्कोरहरू बेनीमा आउनुभएको रहेछ। उहाँले नै अमेरिकादेखि नै बिउ बिजनदेखि लिएर त्यो खेती गर्ने तरिका टेक्निकहरू सिकाउनु भएको उहाँले। अनि उहाँले त्यो बेलामै त्यो बेनीमा भयो, बेनीबाट अलिकति 3 किलोमिटर परको खेतमा उहाँले आफ्नो फुल्ली खेतलाई चाहिँ युटिलाइज गरेर त्यो बेलामै कि हामी सानसानो हुँदाखेरि नै त्यसरी गर्नुभएको रहेछ। र त्यो चाहिँ अहिले वेबसाइटमा पनि भेटिन्छ, पुरानो फोटोमा पनि भेटिन्छ, यो अमेरिकन स्कोर राखेको। र अब हाम्रो दाजुभाइहरू हामी कसैले पनि हाम्रो बुवाको त्यो कृषि पेसालाई अप्नाइएन त्यो बेलामा होइन। हामी अब आफ्नो आफ्नो पेसामा अरू अरू पेसामा लागियो गऱ्यो। र मैले अब यो केही समयपछि बुझेपछि यसलाई यो एकदमै राम्रो कुरा हो, अहिले एकदमै व्यावसायिक रूपमा पनि अहिले विकास भइरहेछ यो कृषिमा होइन। सबैलाई अब फेरि अब त्यो मलहरूदेखि लिएर विषादीहरूदेखि लिएर रासायनिक मल विषादीले गर्दाखेरि विभिन्न रोग व्याधि पनि उत्पन्न भइरहेको विभिन्न एकदमै विकराल समस्याको रूपमा देखिएको हुनाले यसमा त सबभन्दा राम्रो उत्तम उपाय त अर्ग्यानिक नै हो भन्ने मलाई लागिरहेको थियो होइन। अनि त्यो सम्बन्धमा अध्ययन पनि गरिरहेको र यही सिलसिलामा मैले म्याग्दी जिल्लामा गर्नै पर्छ भनेर अनि यो अभियानमा लागिरहेको र यसमा मैले एउटा अध्ययनकै सिलसिलामा मैले एउटा लेख पनि लेखेँ, म्याग्दी जिल्लालाई अर्ग्यानिक कृषि कसरी जिल्ला बनाउन सकिन्छ भन्ने कुरामा। यो म्याग्दी वाणिज्य उद्योग वाणिज्य सङ्घबाट प्रकाशित भएको स्मारिकामा यो लेख प्रकाशित भएको छ।
र अब मेरो सोच के छ भने म्याग्दी जिल्लाको किसानहरूले जेसुकै उत्पादन गरोस् होइन, तर अर्ग्यानिक होस् होइन, त्यो चाहिँ हामीले बेनी बजारमा अथवा पोखरामा अथवा काठमाडौँमा एउटा कलेक्सन सेन्टर गरेर बनाएर त्यहाँबाट त्यसको प्रोसेसिङहरू गरेर हामी अनि त्यसलाई भ्यालु चेनबाट हामी आफ्नो सदस्यहरू, सहकारीको सदस्यहरू छौँ, हाम्रो म्याग्दी जिल्लाको कालीबाट काठमाडौँ बस्ने पनि धेरै सदस्यहरू छन्, उनको घर घरमा पुऱ्याउने भन्ने एउटा मेरो लक्ष्य रहेको छ। र यसको लागि म चाँडै नै त्यसमा जुटिरहेको छु।
अब विदुर सरले राम्रो कुरा गर्नुभयो, मलाई बडा रमाइलो लाग्यो। एउटा भैँसी फार्म छ सञ्चालनमा गर्नु, कति भैँसीहरू पाडाहरू दुध छन्, अनि यसको मार्केट कस्तो देख्नुहुन्छ, अनुभव कस्तो?
अब नेपालमा कृषिको भविष्य चाहिँ छ, वर्तमान चाहिँ छैन,
ए वर्तमान चाहिँ
अब किसानहरू सधैँभरि अर्को वर्ष धनी हुने सपना देख्ने जात
ए अहिले चाहिँ होइन।
होइन, यो वर्ष चाहिँ हुँदैन, हरेक अर्को वर्ष चाहिँ सम्पन्न हुने, सुखी हुने भन्ने सपना भएको जात हो। र अब अर्को हाम्रो राज्यले व्यवस्थापन नगरिकन कृषि अगाडि जानु र राज्यको नीति पनि कृषि मैत्री छैन। र राज्यले जब राज्यको नीति कृषि मैत्री हुन्छ र अथवा जनउत्तरदायी सरकार राज्य जब बन्छ तब मात्रै किसानको भविष्य हुन्छ। जनउत्तरदायी सरकार नभएको हुनाले र अहिलेका चाहिँ टपरटुइया राजनीति गर्ने को बाहुल्यतामा चाहिँ राज्य सञ्चालन भएको हुनाले किसानहरूले साह्रै दुःख पाएको छन्। नेपाली किसानहरू मिल्दैन।
अहिलेको सरकारलाई जनउत्तरदायी भन्न मिलेन।
जनउत्तरदायी सरकारले भनेका आफ्ना जनताको उत्तरदायित्व वहन गर्नुपर्छ। नेपाली किसानले उत्पादन गरेको सामान उचित मूल्यमा सरकारले किनिदिन सक्नुपर्छ र किसानहरूलाई चाहिँ उत्पादन गरे बापत चाहिँ कृषि उत्पादन गरेर दुनियाँलाई पाले बापत खाद्यान्न उत्पादन गर्छ, दुनियाँलाई पाल्ने काम गर्छ किसान, त्यो बापत चाहिँ उसले सब्सिडी पाउनुपर्छ राज्यबाट। त्यो अहिले त कस्तो छ भने राजनीति झोलेहरूले सब्सिडी पाउने होइन, टाठा बाठा लुटाहरूले खाने र आम जेनुन किसान कहाँ केही पनि नपुग्ने। थुप्रा करोडौँ अरबौँको भ्रष्टाचार चाहिँ किसानका नाममा हुन्छन्, कृषिका नाममा हुन्छन् र ती सामन्त शोषकहरूकोले चाहिँ त्यो खाइरहेछन्। अहिले व्यवस्था फेरियो, लोकतन्त्र आयो भन्छन्, तर चाहिँ अहिले लोकतन्त्रका नाममा नयाँ सामन्त र चाहिँ सामन्तहरू आएका छन्, जिम्मेदारहरू आएका छन्, जसले राज्यको ढुकुटीलाई बरमलुट लुटेका छन्।
नयाँ सामान
त्यसबाट त त्यस कारणले यिनलाई जनउत्तरदायी भन्न मिल्दैन। तर यिना अपेक्षा के राख्छौँ भनेदेखि हामी आशा के राख्छौँ किसानले भने हाम्रो राज्य चलाउनेहरू चाहिँ जनउत्तरदायी वहन गर्ने आउँछन् एक दिन, त्यो दिन चाहिँ हाम्रो हुन्छ। तर अब तपाईँले मेरो पेसासँग कुरा गर्नुभयो, अब त्यही चपाटोभित्र मैले केही नै गर्नुपर्छ, नेपाली किसानहरूको बिचमा केही काम गर्नुपर्छ, राज्यले त गरेन हामीले त केही गर्नुपर्छ भनेर चाहिँ कृषि फर्म गर्नुपर्छ भनेर गरिएको छ। र त विशेष त मैले भैँसी पालेको छु। अहिले लगभग मेरो त्यही साना ठुला गरेर 60-65वटा भैँसी छन्।
त्यो फार्म कहाँ छ?
त्यो फार्म सर्लाहीको हरियोन, अहिलेको चाहिँ हरियोन नगरपालिकाको वार्ड नम्बर 6 मा छ, साबिक भुर्कौली गाविसको 5 नम्बर वडामा हो। त्यसमा चाहिँ नितान्त भैँसी मात्रै छ, भैँसी र भैँसीको घाँस छ। र अनि हामी काम गर्ने त्यहाँका काम गोठाला भनौँ न, गोठकालाई चाहिँ हामीलाई चाहिने धान गहुँ चाहिँ अलिकति खेती गर्छौँ।
भैँसीको दुध
दुध चाहिँ हामीले चाहिँ डेरीलाई दिन्छौँ।
डेली कतिसँग, डेली कतिसँग?
अलिअलि हामी डेली अहिले त्यही हाम्रो 100-125
सरले बहुत राम्रो एउटा कुरा के गर्नुभयो भनेदेखि यो जो किसानहरू छन् नि, किसानहरूलाई उत्पादनमा मात्रै छोडिदिनुपर्छ र मार्केटिङको झमेला किसानलाई पार्नु हुँदैन।
अहिले मार्केटिङ चाहिँ कस्तो छ भनेदेखि किसानले मार्केटिङ गर्नै सक्दैन। अहिले त के छ भने किसानले उत्पादन गरेको मार्केटको चाहिँ मुख्य उत्पादनको स्रोत चाहिँ बिचौलियाले खान्छ, उपभोक्ताले पनि खान पाउन्न। उत्पादक गर्ने किसानले त बिचरा त्यसले कसरी बजार बनाउने, जसले चाहिँ आफ्नो उत्पादन गर्ने उसले चाहिँ समय छ, टेक्नोलोजी छैन, प्रविधि केही छैन, ट्रेनिङ छैन, बजार कहाँ हो चिन्नु छैन, कसले किन्छ थाहा छैन।
समय त पुरै त्यसैमा दिइराखेको छ, बजार कसरी थाहा छैन।
अब चाहिँ झोला बोकेर डोका बोकेर लगेर चाहिँ बजार हुँदैन होइन, बजार कहाँ स्टलै पाउँदैन। तरकारी उत्पादन गर्ने किसानले कालीमाटीमा स्टल पाउँछ? पाउँदैन नि। कहीँ गोदाम पाउँछ? पाउँदैन। म बजारै पाउँदैन उसले बिचरा। अनि त्यो बिचौलियालाई दिनुपर्छ, बिचौलियालाई बरमलुट लुट्छ, उपभोक्ताले नि खान पाउन्न, उपभोक्ता पनि मारमा छ, महँगो किनेर खान्छ। उत्पादन गर्नेले एकदमै न्यूनतम मूल्यमा बेच्नुपर्छ, ऊ पनि चाहिँ दुःख पाएको छ। यो बिचको समस्या छ।
हस् सर,
त्यसले गर्दा राज्यले गर्नुपर्ने चाहिँ के हो त भन्दाखेरि किसानले उत्पादन गरेको चाहिँ रेट उचित मूल्यमा किनिदिने, अनि बजारको व्यवस्था राज्यले गर्ने, राष्ट्रिय बजारमा गर्छ कि स्थानीय बजारमा गर्छ कि अन्तर्राष्ट्रिय बजारमा लान्छ त्यो सरकारले गर्नु पर्यो होइन।
जे होस् बजारको जिम्मा सरकारले।
नेपालबाट यो उत्पादन गरिदियो भने किसानले नेपालमा कति उत्पादन गरिदिनु पर्ने गर्न सक्छौँ हामीले।
हजुर हजुर। अब सबिना म्याम पट्टि म गएँ, किन म्याम, पछिल्लो समय होस्टेल बिजनेसमा हुनुहुन्छ, गर्ल्स होस्टेल छ, बोइज होस्टेल छ, दुवै सञ्चालन गर्नुहुन्छ। निकै राम्रो काठमाडौँमा चाहिँ निकै प्रफिटेबल बिजनेस मानिन्छ यो हजुरलाई थाहा होला। म्यामको अनुभव कस्तो छ र यसमा भएका च्यालेन्जेसहरू के छ?
अब यस्तो छ है, यो चाहिँ सुरुवातमा चाहिँ कस्तो हुन्छ भने एउटा आवश्यकताले होस्टेल खोलिन्छ होइन, जसलाई चाहिँ विद्यार्थीको एउटा सुविधाको लागि हो, जो चाहिँ काठमाडौँ बाहिर, भ्याली बाहिर र काठमाडौँभित्र पनि अहिले त यस्तो भइसकेको छ कि हाम्रो चाहिँ बिचमा ट्राफिक जामको कारणले पढाइ यति धेरै पढ्नुपर्छ मेडिकल स्टुडेन्टलाई, खास गरी हुन त सबैलाई पढ्नुपर्छ नै होइन, अझ विशेष मेडिकल स्टुडेन्टहरूको चाहिँ पढाइमा अत्यन्तै फोकस छ कि मैले चाहिँ 90-95% देखेको छु टाइम उनीहरूले पढाइमा समर्पित भएनन् भनेदेखि चाहिँ हामी चाहिँ भोलिको लागि चाहिँ डक्टर छान्नु पर्दा हामीलाई गाह्रो हुन्छ कि, जस्तो एउटा हात भाँचेर गएको छ अर्को हात प्लास्टर गर्ने अवस्था नआउला भन्न सकिन्न, भइरहेका छन् होइन। त्यसको लागि मैले चाहिँ अलिकति हेल्थसँग पहिला पनि मैले हेल्थसँग रिलेटेड भएर काम गरिरहेको थियो सामाजिक संस्थामा भनेदेखि अहिले पनि म हेल्थसँग एकदमै जोडिएको छु के त्यसमा पनि। र अहिले त प्रकृति प्रेमीको कुरा गर्ने हो भने यो त एकदमै प्रकृतिलाई माया गर र प्रकृतिलाई माया गरे प्रकृतिले नै आफूलाई माया गर्छ, त्यो भनेको चाहिँ हामी स्वस्थ रहनुपर्छ भन्ने कुरा हो। यो स्वस्थ रहने क्रममा चाहिँ एउटा के हुँदो रहेछ भने पेसागत हिसाबले अलिकति जाने हो भने सुरुमा चाहिँ आवश्यकताको हिसाबले खोलियो होस्टेल होइन, यहाँ चाहिँ कम्पिटिसन त अहिले छँदैछ, कम्पिटिसनमा पनि यति हेल्दी कम्पिटिसन गर्नुपर्ने अवस्था आएको छ, एउटाले खोल्यो त्यहाँ अलिकति बेनिफिट भयो भने अर्को आउने अवस्था त छ होइन, त्यो नगर्ने भन्ने होइन, प्रत्येकले अब यहाँ देखे चलेको बिजनेसहरूलाई जसले पनि चलाउने चलन छँदैछ। च्यालेन्ज यो अवस्थामा छ कि च्यालेन्ज भन्दा पनि पढाइलाई कसरी फोकस गर्न सकिन्छ, हामीले गर्ने केयर सपोर्ट हो है, एउटा सञ्चालकले गर्ने चाहिँ विद्यार्थीलाई दिने सेवा सुविधा आफ्नो ठाउँमा छँदैछ होइन। र अर्को कुरा चाहिँ उनीहरूलाई अलिकति केयर गर्ने, टाढाबाट आएको हुन्छन् उनीहरू होइन, र पढाइ विशेष गरी मेडिकल स्टुडेन्टहरूलाई जति सक्दो सरल र सुलभ तरिकाले उनीहरूलाई पढ्ने इन्भाइरोमेन्ट हामीले बनाइदिने हो होइन, ताकि भोलि त्यसको त्यो पनि हाम्रो जिम्मेवारी हो कि उनीहरू राम्रो बन्ने या नबन्नेमा अलिकति हाम्रो हात त हुन्छ नै होइन। एउटा राम्रो डक्टर बन्नुमा उनीहरूलाई चाहिँ एउटा इन्भाइरोमेन्ट, सबभन्दा राम्रो इन्भाइरोमेन्ट बनाइदिनु पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ मेडिकल स्टुडेन्टको मात्रै कुरा गर्छु, मलाई अरू त थाहा छैन होइन, बाहिरको चाहिँ अब होस्टेलहरूको कुरा गर्ने भने अन्य 11 12 अब त्योभन्दा बढीका कुराहरू, अब अरू फ्याकल्टीको कुरा गर्ने भने छुट्टै होला। मैले चाहिँ फोकस मेरो टार्गेट नै अब 10 इयर्स भयो मेडिकललाई मात्रै गर्दाखेरि चाहिँ मेडिकलको लागि चाहिँ अलिकति च्यालेन्ज भन्दा पनि कन्सियस हुन जरुरी छ है, हामी सचेत हुन जरुरी छ विद्यार्थी पाल्न र उनीहरूलाई वातावरण दिनलाई। त्यो खालको वातावरण हामीले दिन सकेनौँ भनेदेखि चाहिँ एउटा राम्रो डक्टर उत्पादन नहुन सक्छ है भन्छु म चाहिँ।
म्यामले एउटा राम्रो कुरा गर्नुभयो, मलाई लाग्यो कम्पिटिसनको कुरा गर्नु।
हजुर,
कम्पिटिसनको रोल आफ्नो व्यवसायको प्रवर्धनमा हुन्छ या हुँदैन?
कम्पिटिसन त जहाँ पनि हुन्छ, जस्तोसुकै अवस्थामा पनि कम्पिटिसन हुन्छ, राम्रा कुरामा पनि भइरहेको हुन्छ, नराम्रा कुरा पनि भइरहेको हुन्छ है। राम्रा कुराको पनि मान्छेले राम्रै कुराको कम्पिटिसन गरिरहेको हुन्छ भने कुनै पनि एउटा चाहिँ कुरा बिग्रिएर जानुमा त्योभन्दा नि बिग्रिने कुराहरू भइरहेको हुन्छ कि, त्यो चाहिँ लापरवाहीको कारणले भइरहेको हुन्छ होइन, दुइटै अवस्थामा हुन्छन् कम्पिटिसनहरू।
कम्पिटिसनलाई नराम्रो मान्न सकिँदैन।
बिल्कुल नराम्रो होइन, जति कम्पिटिसन भयो त्यति राम्रो हो भन्छु म त, किनभनेदेखि त्यो कम्पिटिसन भएपछि मात्रै हामीले खोजेका राम्रा कुराहरू त्यहाँ भेटाउन सक्छौँ कि, त्यो चाहिँ राम्रो अर्थमा हुन्छ है। मैले राम्रो पोजिटिभलाई लिएर आएको छु, पोजिटिभ यसलाई यसरी सोचौँ, जति राम्रो भयो।
मैले एक्चुली हाम्रो विदुर सरले भनेको कुरालाई लिएर केही कुराहरू म जोड्न चाहन्छु होइन।
सर।
मलाई आफ्नो अनुभव सेयर केही गर्न चाहन्छु भने हाम्रो बुवाले जुन बेलामा त्यो कृषि पेसा अपनाउनु भयो नि, त्यही बेलामा सबैले कृषिलाई त एउटा दुखिया पेसाको रूपमा लिने गर्छ नि होइन। किनभने किसानहरूले यति मरिमेटेर काम गर्छ, यति मरिमेटेर काम गर्छ होइन, उसले यति सम्पूर्ण त्यागेर काम गरेको हुन्छ, तर उसले पाउने रिटर्न पाउने भने एकदमै थोरै मात्रामा हुन्छ कि। तर उहाँले भन्नुभयो कि यो बिचौलियाले नै यो सबै कुरा लुटिरहेछ भन्ने कुरा एकदमै 100% यो सही हो होइन।
बिगारे।
मैले यसमा एउटा उदाहरण के दिन चाहन्छु भने मैले यो अर्ग्यानिक कृषिको बारेमा अध्ययन गर्ने क्रममा मैले एउटा अखण्ड भण्डारी भन्ने एकजना पत्रकार साथीले नेपालमै सकिन्छ भन्ने एउटा किताब लेख्नुभएको थियो। अनि मैले त्यसमा एउटा पढेँ। अनि उहाँले एकजना दिदी हुनुहुँदो रहेछ काभ्रेस्थली, काठमाडौँ काभ्रेस्थलीमा, मैले नाम बिर्सेँ, तर उहाँ चाहिँ उत्तम सम्देलको दिदी हुनुहुन्छ है। म उहाँलाई गएर भेटेँ मैले है, 2 घन्टा जति म बसेर म छलफल गरेँ। उहाँले त्यो बेलामा त्यो काभ्रेस्थलीलाई अर्ग्यानिक गाउँ नै बनाउनु भएको रहेछ कि। अनि त्यसपछि त अनि उहाँले त्यो त गर्नुभयो, सुरु गर्नुभयो होइन, तर पछि धेरै बाहिरबाट अतिक्रमण भएर उहाँलाई एकदमै समस्या पऱ्यो।
उहाँले जुन अर्ग्यानिक उत्पादन गर्नुभएको छ नि सामानहरू, बौद्धमा एकजना त्यो सामान किन्ने रहेछ उहाँले होइन। अनि बिहान 3 बजे उठेर उहाँ चाहिँ बौद्धमा सामान पुऱ्याउने, अनि त्यो जुन त्यो उसकै जो बिचौलिया भनौँ न त्यो व्यापारी, उसको आफ्नो बिल्डिङको अगाडि नै पुऱ्याइदिएको छ सामान। अनि उहाँले त्यो उसले लिन्छ जम्मा 15 रुपियाँ केजीमा, एउटा उदाहरणको रूपमा होइन, 15 रुपियाँ केजी रहेछ। अनि उहाँले तुरुन्तै त्यो जुन त्यो व्यापारी हो उसले तुरुन्तै फोन गरेर ल म कहाँ फल्ना सामान आइपुगेको छ, केजीको 50 रुपियाँ पर्छ भनेर आफ्नै अगाडि 15 रुपियाँ सामान उसले लिएर 35 रुपियाँमा उसले मार्जिन राखेर त्यसरी सामान बिक्री गरेको।
ए
हामी यस्तो दुःख गर्छौँ, यति गर्छौँ, हाम्रो भागमा केही पनि बच्दैन, मेरो एकदमै दुखिया पेसा छ भनेर उहाँले एउटा अनुभव सुनाउनु भएको थियो कि त्यति
सरले राम्रो कुरा अघि बताउनु भएको थियो, त्यसबारेमा म पछिल्लो समय सरसँग आउला। भ्यालु चेनको एउटा कुरा गर्नुभएको थियो, निकै इम्पोर्टेन्ट कुरा भयो। यो भ्यालु चेनमा चाहिँ नि अब आफ्नो प्रोडक्सनसँग जोडिने सुरुदेखि अन्तसम्ममा कुन कुन स्टेक होल्डरहरू जोडिन्छ त्यो सबै कुरा भ्यालु चेनमा आउँछ।
भ्यालु चेनमा आउँछ।
अब सरलाई चाहिँ यो कुरालाई अहिले मैले यहीँ छोडेर अब हाम्रो चाहिँ यो दिप र यो चाहिँ निरोग धाम प्रकृति प्रेमी समूहमा सरले धेरै कटिबद्धताका साथ लागिरहनु भएको छ, निकै प्रेम गर्नु, के सन्देश चाहिँ अगाडि फैलाउन चाहनु, यसमा सरको संलग्नता बढ्दै जानुमा खास रहस्य?
धन्यवाद यसको लागि। मलाई यो प्रकृति प्रेमी समूहसँग चिनाइदिने जिताइदिने काम चाहिँ हाम्रो एकजना साथी, पत्रकार साथी हुनुहुन्छ अमृत भाटभटेनी, उहाँले चाहिँ मलाई जिताइदिएको हो। यो झन्डै 5 वर्ष अगाडि हो। तर त्यो बेलामै उहाँसँग गएर बुझ्दाखेरि नै यो अति नै राम्रो, यो हाम्रो लागि सबैलाई चाहिने कुरा हो भन्ने लागिरहेको थियो। अनि अब त्यो एकचोटि त्यो अमृत भोजन पनि भएको थियो, हामी त्यो पनि भ्रमण गयौँ, त्यहाँ बुधबारे खाना रविवार खाना खान गएको थियौँ। त्यसपछि अरू कोही मिलेको थिएन। तर 2 वर्ष अगाडि यो प्रत्येक महिनाको चौथो शनिबार एक दिने हाइकिङ गरिन्छ भन्ने थाहा थियो मलाई, तर जान पाएको थिएन। तर हामी पनि काठमाडौँमा एउटा हाइकर्स क्लब नेपाल भन्ने हाम्रो एउटा इन्फर्मल ग्रुप छ। हाम्रो विजयबहादुर श्रेष्ठ हिमालयन एयरलाइन्सको भाइस प्रेसिडेन्ट हुनुहुन्छ, उहाँले नै सुरु गर्नुभएको थियो। र म त्यसमा 2064 सालदेखि इन्भल्भ थिएँ। हामी पनि प्रत्येक शनिबार हाम्रो साथीहरू मिलेर हाइकिङ जान्थ्यौँ, 3 घन्टा 4 घन्टाको जाने गरेका थियौँ। र त्यो यो प्रकृति प्रेमी समूहको थाहा पाएपछि अनि यसमा पनि जानुपर्छ भन्ने लाग्यो। र 2074 सालको भदौमा 124औँमा मैले भाग लिएँ। त्यो बेलामा 2 वर्ष अगाडि त्यो गलचोकीमा भएको थियो, त्यो बेलामा त्यहाँ गएँ।
ए
त्यसपछि अनि 141औँमा गोदावरीभन्दा मुनि चाहिँ 2075 फागुन महिनामा हुँदाखेरि मैले दुईपटक चाहिँ संलग्न हुने मौका पाएँ। र मैले त्यो बेलामै सोचेको थिएँ कि अनि उहाँहरू पनि बहुदिने भ्रमण पनि नेपालमा विभिन्न ठाउँमा जानुहुन्छ भन्ने पनि थाहा थियो। मैले अनि नागरिक पत्रिका पनि रेगुलर पढ्ने, अब साथी पनि पत्रकार हुनाले अनि बाहिर जिल्लामा पनि गइरहेको थाहा थियो। अब एकपटक यो ग्रुपलाई म्याग्दीमा पनि लानुपर्छ भनेर त्यो बेलामै मैले मनमनमै त्यो सङ्कल्प गरेको थिएँ।
सरले यो कुरा गर्नुभयो, मैले एउटा जिज्ञासा राखेँ म्याग्दीकै कुरा सरले गर्दा एउटा प्रश्न गरेँ। यसपालिको बहुदिने पदयात्रामा म्याग्दी छनौट गर्नुमा सरको चाहिँ प्रमुख भूमिका छ। अरू जिल्ला छोडेर म्याग्दीलाई नै छनौट गर्नको लागि सरलाई के लाग्यो?
यो त एक त आफ्नो जिल्ला, मेरो जन्मस्थल भएको जिल्ला होइन, सरले अरू ठाउँ जिल्ला हेर्नुभयो होइन, नेपालको अरू ठाउँमा हेर्नुभएछ, तर म्याग्दी चाहिँ हेर्नुभएको छैन भन्ने मलाई लागेको थियो। तर उहाँहरू पहिला पनि यो बेनी हुँदै मुक्तिनाथसम्म पनि जानुभएको रहेछ धेरै नै बेनीबाट। तर योभन्दा अगाडि म्याग्दीको सबभन्दा ठुलो पर्यटकीय स्थल, धेरै पर्यटकहरू जाने ठाउँ चाहिँ पुनिल हो, उहाँहरू त्यसमा पनि गइसक्नु भएको छ। तर त्यो बाहेक अरू पनि छ है म्याग्दीको भनेर मैले अनि यसपटक उमेश सरसँग, डाक्टर उमेश सरसँग अनि यो प्रकृति प्रेमी समूहको संस्थापक अध्यक्षसँग बसेर अनि मैले 6 महिना अगाडि जुन त्यो फागुन महिनामा म भने नि, फागुन महिनामा जाँदाखेरि नै मैले उहाँलाई प्रस्ताव राखेको थिएँ र अब यो दसैँ अगाडि पछाडिको उसमा चाहिँ म्याग्दी जाने भनेर उहाँले भन्नुभएको थियो। त्यो अनुसारले नै अब हामीले यो यसपटकको चाहिँ म्याग्दीलाई मिलाएको हो।
अब उदुर सरलाई मैले प्रश्न गर्न चाहेँ कि प्रकृति प्रेमी समूहको निकै आकर्षक नारा आफ्नो स्वास्थ्य आफ्नो हातमा, स्वास्थ्य आफ्नो हातमा, वा विविध उचित आहार विहार। व्यक्तिको स्वास्थ्य स्वस्थताको रहस्य के रहेछ? सरले निकै अध्ययन गर्नु, निकै विचार गर्नु, के रहेछ?
मुख्य चाहिँ अब यो प्रकृति प्रेमी समूहले भन्दै आएको स्वास्थ्यमा चाहिँ उचित आहार विहार विचार, यो तिनवटा कुरा चाहिँ मुख्य मुख्य कुरा नै यही तिनवटा कुरा हो। मान्छे एउटा स्वस्थ मान्छे चाहिँ कस्तो मान्छे चाहिँ स्वस्थ हो त भन्दाखेरि उसको आहार पनि स्वस्थ छ, जति आफ्नो शरीरलाई आवश्यक छ त्यति र उचित शरीरलाई आवश्यक र उचित खाना आहार जसले लिन सक्छ, शरीरले सक्ने विहार, शरीर यो शरीरले चाहिँ गर्नै पर्छ। हाम्रो मान्छेको शरीरले जम्मा तिनवटा काम गर्छ, एउटा खाने काम गर्छ, एउटा केही न केही काम गर्छ, मुभमेन्ट केही न केही गर्छ, त्यतिकै बस्दै बस्दैन यो शरीर।
मुभमेन्ट।
र अर्को चाहिँ यसले सोच्ने काम गर्छ। भने चाहिँ यो तिनवटा काम गर्छ। यो तिनवटा काममा खानेकुरा चाहिँ शरीरलाई आवश्यक र उचित खाने, त्यो चाहिँ कसरी छुट्याउने भन्दाखेरि जति पचाउन सकिन्छ शरीरमा इष्ट नराखिकन चाहिँ फाल्न सक्ने गरी खान पर्यो हैन। र खाएको चिजले चाहिँ नकारात्मक असर गर्ने अनुचित आहार विहार खानु भएन, त्यो पर्केन सक्नु पर्यो हैन। त्यसको सजिलो सरल विधि छ, त्यो आफैले गर्न सकिने कुरा हो। र मुख्य कुरा आहार। दोस्रो कुरो चाहिँ शरीरले केही न केही गर्ने हुनाले चाहिँ उसले चाहिँ काम गर्छ, त्यो काम पनि उचित गर्नु पर्यो। शरीरलाई दुःख हुने, अप्ठ्यारो हुने, धपेडी हुने गर्नु भएन, अथवा मुखबाट सास तान्न पर्ने गरी कुनै पनि काम गर्नु भएन,
नाकले तान्नु,
नाकले सास फेर्न सक्नु पर्यो हैन। र चाहिँ अब विहार चाहिँ उचित हुनु पर्यो। अब सोच्ने कुरो पनि उचित सोच्नु पर्यो। यो उचित सोच्न चाहिँ के सोद्धा उचित र के सोद्धा असुचित भन्दाखेरि चाहिँ मान्छेको चाहिँ कस्तो रहेछ मान्छे भनेदेखि मान्छेको आफ्नो कल्याण गर्न अर्काको कल्याण नगरिकन आफ्नो कल्याण नहुने जात हो।
बस
र अधिकांश मान्छेहरू आफ्नो मात्रै कल्याण खोजेर अरूलाई चाहिँ विध्वंस पार्ने हुनाले टेन्सनमा छन्।
आफ्नो कल्याणको वास्ता गर्नु परेन।
अरूको कल्याण गरिदिएपछि स्वत प्राकृतिक रूपमा आफ्नो कल्याण हुन्छ।
स्वत।
त्यसकारण चाहिँ सोच्ने कुरा परकल्याणमा बढीभन्दा बढी सोच्ने, परकल्याणभित्र आफ्नो कल्याण देख्ने हैन, यो सोच्ने। अब यो सोच्न थालेपछि हुन्छ के भन्दाखेरि खाएको कुरा पुरै पच्छ, काम जस्तो काम पनि उसले गर्न सक्छ, उफ्रिनै सक्छ, बाँदर जस्तो मान्छे बन्न सक्छ। व्यवहार भने जिउ लच्किने, मर्कने होइन, उठभन्दा उठ्न सक्ने, बसभन्दा बस्न सक्ने, हिँडभन्दा हिँड्न नसक्ने, कुदभन्दा कुद्न सक्ने होइन, सुत्दा निदाउन सक्ने। फेरि अर्को गजब कुरा छ, यो शरीरलाई चाहिँ सुत्दाखेरि निदाउन सक्ने, अहिले निदाउन नसक्ने भएर मान्छे रोगको रूपमा आएको छ र अहिले भयावह स्थिति छ।
त्यो त प्रमुख रोगको रूपमा आइरहेको।
97% मान्छेहरू त अमेरिकनहरू भन्छन्, सुत्न नसक्ने समस्या छ उनीहरूलाई।
सुतेर के गर्ने, पल्टेर के गर्ने?
अब खान नसक्ने समस्या छ, होइन खाएको फाल्न नसक्ने समस्या छ। र अब यो विचारमा चाहिँ जाने हो भनेदेखि त भयङ्कर चाहिँ अहिले मानव समाजलाई नै अनुचित विचारका कारण, अनुचित खानपानका कारण, अनुचित व्यवहारका कारणले संसारभरि भयावह स्थिति छ। मान्छेको शरीरमा रोगै रोग छ। अहिले सामान्य चाहिँ तपाईँ कुनै पनि डाक्टर कहाँ गएर चाहिँ जोसुकै मान्छेले जचाए पनि दुई चारवटा औषधि एकैचोटि लेख्ने चाहिँ अवस्थामा मान्छे हिँडेको छ र मान्छे कोही पनि शान्तसँग आनन्दसँग बस्न सकेको छैन। र यो अहिले हाम्रो यो प्राकृतिक प्रेमी समूहको नारा चाहिँ आफ्नो स्वास्थ्य आफ्नै हातमा। यो जब आफ्नो स्वास्थ्य आफ्नै हातमा लिने कुरा जब मान्छेले बुझ्छ र जब अनुसरण गर्छ, मान्छे निरोग हुन्छ, निरोग मान्छे आनन्दित हुन्छ हैन। यही अन्तर्गत पनि अहिले हामी यहाँ चाहिँ यो जुन यो आनन्दपूर्वक अहिले घुम्न चाहिँ यो घुम्यो भने असिन पसिन राल सिँगान काटेर होइन त्यो दुःख पाएर हैरान भएर चाहिँ हाम्रो चाहिँ यो चाहिँ यात्रा छैन नि।
छैन।
यो 7 दिनको यात्रामा हामी आनन्दित भएको छौँ। पहिलो दिन अलिअलि अप्ठ्यारो भयो हामीलाई, दोस्रो दिन अलि सजिलो भयो, तेस्रो दिन अलि सजिलो भयो।
झन् सजिलो, झन् सजिलो।
अब चाहिँ अब हाम्रो यात्रा सकिन लागेको छ, हामी एकदम फुलका थुङ्गा जस्ता भएको छौँ, अरू हिँड्न पाए हुन्थ्यो भन्ने जस्तो भएको छ। हो, यो जिन्दगी मान्छेले पाउँछ। र तपाईँको टेलिभिजन मार्फत म सबैलाई के आग्रह गर्छु भने यो प्राकृतिक प्रेमी समूहले जुन विचार मान्छेको स्वास्थ्यमा गरे पाइने, नगरे हेरेर नहुने, अर्थी बुद्धिले पनि नहुने, गरे हुने जो एउटा विधि छ, आफ्नो स्वास्थ्य आफ्नै हातमा, आफ्नो स्वास्थ्य डाक्टरको हातमा होइन, वैद्यको हातमा होइन, झाँक्रीको हातमा होइन, बाउको हातमा होइन, आमाको हातमा होइन, भान्सेको हातमा होइन, आफ्नो हातमा, आफ्नो हातमा लिन सक्नु पर्यो।
केवल केवल
यदि यो लिने अभियानमा आउने हो भने यो संसार निरोगमय हुन्छ, निरोगमय संसार आनन्दित हुन्छ र हुन्छ भन्ने चाहिँ हाम्रो यो छ।
हस्।
यही नै कुरा मैले राखेँ।
म्यामलाई मैले एउटा प्रश्न सोधेँ, म्यामले निकै समय मिलाउनुहुन्छ त ट्राभल्स पनि छ फेरि होइन, नेपाल र नेपाल बाहिरको पनि विभिन्न स्थानहरूमा भ्रमण गरिराख्नुहुन्छ, जान चाहनुहुन्छ, कमसेकम चाहिँ म त्यहाँ जानुपर्छ, त्यहाँ जानुपर्छ, त्यहाँ जानुपर्छ भन्नुहुन्छ, समय पनि मिलाउनुहुन्छ। प्रकृति प्रेमी समूहको एउटा नारा पनि छ आन्तरिक पर्यटनको प्रवर्धनमा नेपालीहरूको भूमिका हुन्छ, नेपालीहरू आफ्नो ठाउँ छोडेर अर्कोमा जानुपर्छ, अर्कोबाट अर्कोमा जानुपर्छ। यो सबै कुराहरूले गर्दाखेरि नेपालीहरू नेपाल देख्छन् बुझ्छन् भन्नुहुन्छ। यो प्रकृति प्रेमी समूहले जुन नियमित रूपमा आयोजना गर्छ हाइकिङ ट्रेकिङ, यसको भूमिका पर्यटन प्रवर्धनमा कस्तो छ?
मैले जहाँसम्म मलाई थाहा छ, मलाई अलिकति घुमन्ते पनि भन्छन् होइन, मेरो विद्यार्थी भाइ बहिनीले पनि साथीहरूले पनि होइन। अब घुम्ने भन्ने कुरा कस्तो हुँदो रहेछ भने इच्छा लाग्नु पर्दो रहेछ एउटा है। अनि अर्को कुरा चाहिँ कसैले कसैलाई चाहिँ म्यासेज दिनुपर्छ है, फलाना ठाउँमा यस्तो इन्ट्रेस्ट पनि जगाउनु पर्ने रहेछ कि इच्छा शक्ति पनि। नत्र भनेदेखि घुम्ने भन्ने कुरा चाहिँ मान्छेले घर बसेर काम छ, काम सधैँभरि छ, नमरुन्जेलसँग हामीसँग काम भइ नै रहेको छ।
निरन्तर छ।
दुईवटा काम गर्छ क्या मान्छेले। म चाहिँ के भन्छु भने भात खाने, खाना खाने र अब घरकै काममा चाहिँ र आफ्नै जुन एउटा प्रोफेसनलमा लागिरहेको हुन्छ नि त्यो कामलाई मात्रै कन्टिन्युटी दियो भने घुम्नलाई बिल्कुल त्यसले पाउँदैन। मान्छे जन्मेको छ है, मान्छे जन्मिन्छ किन त भने भात खान र काम गर्नलाई मात्रै होइन, संसार देख्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता है, मेरो व्यक्तिगत मान्यता चाहिँ संसार देख्नुपर्छ।
राम्रो राम्रो राम्रो।
हामी आगा यो संसारमा हामीले सकेसम्म आफ्नो काम त पक्कै पनि गर्छौँ होइन, काम गर्छौँ, काम गरे तापनि गर्छौँ, खान्छौँ पनि, खान्छौँ कति खान्छौँ, शरीरलाई आवश्यकता हुने चिज मात्रै खान्छौँ, अनावश्यक चिज नखाने। र घुम्ने जहाँसम्म छ आफूले समय मिलाएर जति सकिन्छ घुम्नुहोस् भन्छु म। र हाम्रो आन्तरिक पर्यटनको कुरा गर्दाखेरि चाहिँ हाम्रो जति पहिला थियो त्योभन्दा अहिले निकै नै अलिकति प्रवर्धन हुँदै गएको छ। एउटा नेपालीमा चाहिँ घुम्नुपर्छ है भन्ने एउटा सोच आइसकेको छ र घुम्ने देखासेखीले हुन्छ कि रहरले हुन्छ कि कसरी हुन्छ, मान्छे चाहिँ घुम्न थालेका छन् यतिखेर। पक्कै पनि भविष्यमा चाहिँ एकदमै राम्रो हुन्छ भन्ने मलाई चाहिँ लागेको छ है। म मात्रै नभएर अन्य मेरा चाहिँ भनौँ न पहिला पूर्वजहरू पनि केही कम घुमे होलान्, हामी केही घुम्दैछौँ, बुझ्दैछौँ र आउने भविष्यका अरू पनि भाइ बहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि एउटा हामी घुमेको देखेर ओहो फलाना ठाउँमा यस्तो रहेछ है, फलाना ठाउँमा यस्तो रहेछ। अब म्याग्दीकै विषयमा कुरा गर्ने हो भने म चाहिँ एकदम अनभिज्ञ थिएँ, म्याग्दीमा के होला र भन्ने थियो, तर मैले जति यहाँ आएर हेरेँ नि मेरो सोच बिल्कुलै एकदमै फरक भयो, एकदमै फरक भयो। हुन त म यतापट्टि पोखरा साइडतिर यो घान्द्रुकतिर गइसकेको हो पहिला, तर घान्द्रुकभन्दा पनि हुन त रमाइलो, एकदमै रमाइलो, तर घान्द्रुक जतिको होला कि नहोला भन्ने थिएँ, तर घान्द्रुकभन्दा मैले चाहिँ एकदम धेरै इन्जोय गरेँ। अझ प्रकृति प्रेमीको साथमा चाहिँ मैले चाहिँ सिक्छु भनेर आएको यहाँ, किनभने मलाई सिक्नु छ होइन, सिकिन्छ हिँड्ने कसरी होइन, हामीले खाने कसरी, हिँड्ने कसरी भन्दाखेरि साधारणतया त सबैजना हिँडेकै हुन्छ, तर हिँडाइमा पनि यो स्किल छ कि यो स्किल हामीले चाहिँ जान्यौँ भनेदेखि चाहिँ हाम्रो स्वास्थ्यको लागि एकदम धेरै फाइदाजनक छ। जहाँ कि हामीले यति कुराहरू सिक्छौँ हामी बिरामी पर्दैनौँ। जहाँ खानपान छ त्यो खानपान र जीवनशैलीलाई हामीले अप्नायौँ भनेदेखि हामी हेल्दी रहन्छौँ है। र आन्तरिक पर्यटनको कुरा गर्ने हो भने यस्ता हेल्दी एउटा चाहिँ संस्थामा हामी आबद्ध भएर घुम्न सक्यौँ भनेदेखि चाहिँ हाम्रो स्वास्थ्यको लागि पनि राम्रो छ। हाम्रो पर्यटन प्रवर्धन जस्तो हाम्रो चाहिँ एउटा बिजनेस हुन्छ यो भित्रैको, हाम्रो नेपालभित्रैको, त्यसको लागि पनि हाम्रो पैसा किन बाहिर लगेर खर्च अरू देशमा किन लगेर खर्च, हामीले घुम्न त धेरै बाँकी रहेछ कि नेपालभित्र यति धेरै ठाउँ छ कि हामीले बाँचुन्जेल घुम्यौँ भने पनि सायदै सिद्धिन्छ, सिद्धिँदैन। त्यति राम्रा ठाउँहरू, त्यति प्रसिद्ध ठाउँहरू छन् जहाँ कि विश्वमै एकदम प्रसिद्ध नामी नामी ठाउँहरू छ, हामीले घुमेकै के पनि रहेछ। बरु मैले इन्डिया लगभग लगभग 60% घुमिसकेँ होला, नेपालको त मैले 5% पनि घुमेर रहन्छ भन्ने चाहिँ म्याग्दीमा आएर लाग्यो। र पक्कै पनि एकदमै धेरै यसको भविष्य छ, घुम्नुपर्छ, घरमा बसेर काम मात्रै नगरौँ, म चाहिँ घुम्नको लागि एकदम धेरै इन्करेज गर्छु है।
हस् आज सरहरूले हाम्रो यो पदयात्रामा सहभागी साथीहरू सदस्यहरूले आफ्नो पेसा व्यवसाय स्वास्थ्य र पर्यटनको बारेमा पनि यहाँ छलफल गर्नुभयो। सरहरूले आफ्नो समय, व्यस्त समय निकालिदिनु भयो र यसलाई हामीले बढी प्रचार गरौँ यो कार्यक्रममा। यसको लागि म अर्निको टेलिभिजनको कार्यक्रम प्रस्तोताको तर्फबाट यहाँहरू सबैलाई हार्दिक कृतज्ञता र धन्यवाद।
म पनि प्रकृति प्रेमीको तर्फबाट अर्निको टेलिभिजनलाई प्रति चाहिँ आभारी पनि छु, धन्यवाद पनि दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद।
हस्त नमस्कार।
नमस्कार। हस् त आज हामी हाम्रो प्रकृति प्रेमी समूहले आयोजना गरेको बहुदिनी पदयात्राका बारेमा अब फेरि भोलि फेरि अर्को व्यक्ति र अर्को विषयसँग सम्बन्धित प्रसङ्गमा उपस्थित हुने बाचा गर्दै म यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहेँ। हस्त नमस्कार।